विगत 100 वर्षमा मानव सभ्यताले ठूलो प्रगति गरेको छ। अन्तरिक्ष एजेन्सीको स्थापना गरेपछि हामीले अन्तरिक्ष र हाम्रो सौर्यमण्डललाई नजिकबाट बुझ्ने अवसर पाएका छौँ। हबल र जेम्स वेब जस्ता उन्नत टेलिस्कोपको सहायताले अर्बौं प्रकाश वर्ष टाढा रहेका ग्यालेक्सी र तिनीहरूका क्लस्टर पनि देख्यौं। बिग ब्याङपछि आकाशगंगा कसरी बन्यो र कस्तो देखिन्थ्यो भन्ने पनि थाहा पायौं। अहिले हामीसँग यसका लाखौं तस्बिरहरू छन्। यति धेरै काम गरिसक्दा पनि हाम्रो सौर्यमण्डल अझै पनि हाम्रा लागि ठूलो रहस्य बनेको छ, किनकि हाम्रै सौर्यमण्डलमा रहेको अरुण र बरुणमा आजसम्म कुनै पनि ठूला मिसन पठाउन सकिएको छैन। केवल भोइजर 1 र भोइजर 2 अनि जेम्स वेब टेलिस्कोपद्वारा मात्रै यिनीहरूको अवलोकन गरिएको छ। करिब 40 वर्ष पहिले भोइजर 2 ले खिचेका युरेनस र नेप्च्युन प्लानेटका तस्बिर आजसम्म हामीले हेर्दै आएका छौँ। अब प्रश्न उठ्छ, यति धेरै वर्ष बितिसक्दा पनि किन विश्वमा कुनै पनि स्पेस एजेन्सी अरुण र बरुणमा नयाँ मिसन गर्न उत्साहित छैनन् त? के अरुण र बरुण हाम्रा लागि बेकारकै ग्रह हुन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अरुण र बरुण ग्रहमा आजसम्म कुनै पनि स्पेस एजेन्सीले किन कुनै गतिलो मिसन पठाउन सकिरहेका छैनन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। हाम्रो सौर्यमण्डल 8वटा ठूला ग्रहहरूको समूह हो। यहाँ 4वटा चट्टानी ग्रह अर्थात् रकी प्लानेट छन् भने 4वटा विशाल ग्यासीय ग्रह छन्। यी ग्यासीय ग्रहहरूमध्ये हामीले अहिलेसम्म बृहस्पति र शनि ग्रहमा धेरै मिसन पठाइसकेका छौँ। तर अरुण र वरुण ग्रहमा अहिलेसम्म एउटा मात्रै फ्लाइबाई मिसन गरिएको छ, जुन 50 वर्षअघि स्पेस प्रोब भोइजर 2 को सहयोगमा गरिएको थियो। सन् 1977मा लन्च गरिएको भोइजर 2 सन् 1986मा अरुण ग्रहमा पुग्यो र यसको तस्बिर खिच्यो। त्यसपछि सन् 1989मा यो अन्तरिक्ष यान वरुण ग्रहको नजिक पुग्यो। यस बीचमा यसले धेरै तस्बिर खिच्यो र धेरैवटा चन्द्रमा पनि पत्ता लगायो। भोइजर 2 ले यसका रिङको पनि फरक फरक तस्बिर पृथ्वीमा पठायो। नासाले त्यति बेलादेखि अहिलेसम्म यही फ्लाइबाई मिसनको डाटा नै प्रयोग गर्दै आएको छ। विगत 35 वर्षदेखि अहिलेसम्म हामी अरुण र वरुणका त्यही तस्बिर हेर्दै आएका छौँ। यसबाहेक हामीसँग अन्य तस्बिर छैनन्। यद्यपि यो फ्लाइबाई मिसन केही दिनका लागि मात्र थियो। यदि नासाले बृहस्पति र शनि ग्रहमा जस्तै यहाँ पनि अर्बिटर मिसन गरेको भए हामीले धेरै डेटा पाउन सक्ने थियौँ। वास्तवमा अर्बिटर मिसन धेरै जटिल हुन्छ, त्यही फ्लाइबाई मिसनलाई सरल मानिन्छ। अब एकछिन यी दुई मिसनका बारेमा पनि थाहा पाइहालौँ। अर्बिटर मिसन र फ्लाइबाई मिसन बीच तुलना गर्ने हो भने फ्लाइबाई मिसन सबै स्पेस एजेन्सीका लागि सस्तो पर्दछ। यदि पहिलो पटक टाढाका ग्रह र चन्द्रमाको तस्बिर खिच्ने हो भने फ्लाइबाई मिसन चलाएर कम समयमा त्यसका बारेमा जान्न सक्छौँ। यी मिसनमा प्रयोग हुने प्रोब आकारमा साना हुन्छन् र कम इन्धनमा अरुण र वरुण ग्रहसम्म पुग्न सक्छन्। हालसम्म भोइजर 2 मार्फत नै यी ग्रहको फ्लाइबाई मिसन गरिएको छ। भोइजर 2 लन्च भएको 9 वर्षपछि अरुणमा पुग्यो र यसको सतहभन्दा 81,500 किलोमिटर टाढाबाट तस्बिर खिच्यो। यति मात्रै होइन, यसले 11वटा नयाँ चन्द्रमा खोज्यो र त्यसका अलग अलग तस्बिर खिच्यो। यी सबै काम भोइजर 2 ले केही घण्टामै गर्यो। त्यसैगरी यो प्रोब 3 वर्षपछि वरुणमा पुग्यो र त्यहाँ पनि अवलोकन गर्यो। त्यहाँ पनि पुगेको केही घण्टामा नै अवलोकन सुरु गरी वरुणको तस्बिर लियो। वरुणको सबैभन्दा ठूलो चन्द्रमा ट्राइटन पनि भोइजर 2 ले नै फेला पारेको हो। हुन त भोइजर 2 ले यति धेरै फ्लाइबाई मिसन गरेर हामीलाई हजारौं डेटाहरू पठाए पनि हाम्रा लागि त्यहाँबाट अझ धेरै डेटा उपलब्ध हुन सकेका छैनन्। यदि त्यहाँ अर्बिटर मिसन गरिएको भए धेरै वर्षसम्म परिक्रमा गरेर सटिक डेटा प्राप्त गर्न सकिन्थ्यो। नासाले बृहस्पति र शनि ग्रहमा अर्बिटर मिसन सञ्चालन गरेर यी ग्रहका बारेमा धेरै तथ्य पत्ता लगाएको छ। सन् 1989मा प्रक्षेपण गरिएको ग्यालिलियो मिसन बृहस्पतिमा पठाइएको पहिलो अर्बिटर मिसन थियो। लन्च गरेको 6 वर्षपछि सन् 1995मा ग्यालिलियो त्यहाँ पुगेको थियो। त्यसपछि यसले 8 वर्षसम्म लगातार बृहस्पतिको परिक्रमा गरेर धेरै डेटा सङ्कलन गर्यो। यसको सहयोगमा भोइजर फ्लाइबाई मिसनको भन्दा धेरै जानकारी प्राप्त भयो। पहिलो पटक यो ग्रहको शक्तिशाली चुम्बकीय क्षेत्र पत्ता लाग्यो। यसका साथै बृहस्पतिको वायुमण्डलको संरचनाको बारेमा पनि थाहा भयो।
यसैको सहयोगले बृहस्पति ग्रहको चन्द्रमा आइओको ज्वालामुखी पनि पत्ता लगाइयो। त्यसपछि सन् 2011मा जुनो मिसन लन्च गरियो। यसले सन् 2016देखि अहिलेसम्म बृहस्पतिको परिक्रमा गरिरहेको छ र नासालाई महत्त्वपूर्ण डेटा पठाइरहेको छ। यस्तै शनि ग्रहमा पनि अर्बिटर मिसन सञ्चालन गरिएको छ। सन् 1997मा लन्च गरिएको कसिनी प्रोब सन् 2004मा शनि ग्रहको कक्षामा प्रवेश गर्यो र 13 वर्षसम्म निरन्तर यसको परिक्रमा गर्यो। यस बीचमा यसले धेरै नयाँ आविष्कार गर्यो जुन भोइजर मिसनमा हुन सकेको थिएन। शनिको रिङको गति र त्यसको फैलावट, यसको चुम्बकीय क्षेत्र र वायुमण्डलसँगै कसिनीले यसको चन्द्रमा टाइटनको पनि अवलोकन गर्यो, जुन काम भोइजर 1 र भोइजर 2ले आफ्नो फ्लाइबाई मिसनमा गर्न सकेका थिएनन्, त्यो अर्बिटर मिसनबाट मात्र सम्भव भएको छ। तर यो मिसन अत्यन्तै जटिल र महँगो हुन्छ। अर्को कुरा, यसलाई लन्च गर्नका लागि विशेष प्रकारको टाइम विन्डो आवश्यक पर्छ। यी स्पेस क्राफ्टलाई कुनै दोस्रो ग्रहको गुरुत्व बलको सहायताले नै अरुण र वरुण ग्रहसम्म पठाउन सकिन्छ। तर यी स्पेस क्राफ्टमा विशेष प्रकारका उपकरण र क्यामेरा आवश्यकता हुने हुँदा यसलाई बनाउन र ग्रहको कक्षामा तैनात गर्न कठिन हुन्छ। अब फेरि प्रश्न उठ्छ, त्यसो भए के हामी अरुण र वरुण ग्रहमा अर्बिटर मिसन पठाउन सक्दैनौँ त? आखिर यसलाई पठाउन किन यति धेरै समय लागिरहेको छ? अर्बिटरको कुरा छोडौँ, भोइजर 2 पछि यी ग्रहहरूमा किन अन्य कुनै फ्लाइबाई मिसन पठाइएन? अब यसका बारेमा पनि चर्चा गरौँ। यसको सबैभन्दा ठूलो कारण हो दूरी। यो सूर्यबाट अरबौं किलोमिटर टाढा रहेको छ। यसमा यान पठाउन धेरै वर्ष लाग्छ। यसका लागि विशेष स्पेसक्राफ्ट आवश्यक पर्छ, जसका लागि सोलर सेलको सट्टा विशेष इन्धन प्रयोग गर्नुपर्दछ। तर फ्लाइबाई मिसनका लागि थोरै ऊर्जा भए पुग्छ। अर्बिटर मिसनका लागि विशेष प्रकारको रेडियो आइसोटोप जेनेरेटर आवश्यक पर्छ। सूर्यबाट अरबौं किलोमिटर टाढा भएकोले यी ठूला ग्रहहरूमा सोलर सेलको कुनै प्रभाव पर्दैन। त्यसैले विशेष प्रकारको आणविक इन्धनद्वारा मात्रै यी प्रोबहरूलाई निरन्तर परिक्रमा गराउन सकिन्छ। यति टाढासम्म अर्बिटर मिसन सञ्चालन गर्ने प्रविधि पनि अहिलेसम्म हामीसँग छैन। हामीले शनि ग्रहसम्म मात्रै अर्बिटर मिसन गर्न सकेका छौँ। यहाँ फ्लाइबाई मिसन भने गर्न सकिन्छ, तर वैज्ञानिकहरूले यसमा कुनै चासो दिएका छैनन्। ग्यासबाट बनेको हुनाले यहाँ जीवन हुने सम्भावना पनि छैन। त्यसैले यहाँ कुनै मिसन पठाइएको छैन। यस पछाडिको सबैभन्दा ठूलो कारण बजेट पनि हो। कुनै पनि स्पेस मिसन पुरा गर्न धेरै पैसा खर्च हुन्छ। जुनो स्पेस क्राफ्टलाई बृहस्पतिको अर्बिटमा पठाउन नासाले 1 अर्ब 30 करोड डलर खर्च गरेको थियो। यस्तै शनि ग्रहमा कसिनी प्रोब पठाउन 3 अर्ब 26 करोड डलर खर्च भएको थियो। तर अरुण शनि ग्रहभन्दा 2 गुणा टाढा छ भने वरुण 3 गुणा अर्थात् सूर्यबाट 4 अर्ब 50 करोड किलोमिटर टाढा छ। यस्तो अवस्थामा यदि त्यसमा अर्बिटर मिसन पठाउने हो भने यसको बजेट अन्तरिक्ष निकायको वार्षिक बजेटभन्दा बढी हुनेछ। यदि भारतको स्पेस एजेन्सी इसरोको कुरा गर्ने हो भने त उसको वार्षिक बजेट नै 1 अर्ब 60 करोड डलर छ। अहिलेको अनुमानमा अरुण र वरुणमा अर्बिटर मिसन पठाउन झन्डै 5 अर्ब डलर खर्च लाग्छ। त्यसैले अरुण र वरुणमा अर्बिटर मिसन पठाउन जुनसुकै देश पनि पछि हट्ने गर्दछन्। हुन त नासाको वार्षिक बजेट 25 अर्ब डलर रहेको छ, तर नासाले पनि एउटै मिसनमा आफ्नो 20% बजेट खर्च गर्न सक्दैन। त्यसकारण अन्तरिक्ष एजेन्सीहरूका लागि अरुण र वरुणमा मिसन सञ्चालन गर्न धेरै कठिन छ। दोस्रो कुरा, अहिले सबै अन्तरिक्ष एजेन्सीहरू चन्द्रमा र मङ्गल ग्रहमा केन्द्रित छन्। नासा आफ्नो आर्टेमिस मिसन मार्फत चन्द्रमामा जाँदैछ। इसरो मङ्गलयान 3 र चीन चन्द्रमाको अँध्यारो क्षेत्रमा अन्वेषण गरिरहेको छ। सन् 2020मा James Webb space telescope launch भएपछि अरुण र वरुणका लागि कुनै पनि मिसनको योजना बनाइएको छैन। वैज्ञानिकहरूका लागि मङ्गल र शनिको चन्द्रमा टाइटन महत्त्वपूर्ण छन्। भविष्यमा मानिसका लागि यी नयाँ घर हुन सक्छन्। यसैले त्यहाँ लगातार मिसन सञ्चालन गर्ने योजना बनेका छन्। अरुण र वरुण सूर्यबाट धेरै टाढा भएकोले सबैभन्दा चिसा ग्रह मानिन्छ। यहाँ सूर्यको किरण पनि धेरै कम मात्रामा पुग्छ। त्यसैले यिनका चन्द्रमामा पनि जीवनको खासै सम्भावना देखिँदैन। अरुणको सबैभन्दा ठूलो चन्द्रमा बरफ र चट्टानबाट बनेको छ।
वरुण ग्रहको सबैभन्दा ठूलो चट्टान ट्राइटन हो। यसमा पातलो वायुमण्डल छ, तर खतरनाक अवस्थाका कारण यहाँ जीवनको कुनै सम्भावना छैन। त्यसैले यहाँ वैज्ञानिकको धेरै चासो छैन। यदि सन् 2034मा अर्बिटर लन्च गरियो भने सन् 2045मा अरुणमा पुग्नेछ। नासाले सन् 2033मा नेप्च्युन ओडिसी नामक मिसन पठाउँदैछ, जुन 2049मा त्यहाँ पुग्नेछ। यो अर्बिटर मिसन हुनेछ जसमा वायुमण्डलीय प्रोब पनि जडान गरिनेछ। यी भविष्यका प्रस्तावित मिसन मात्रै हुन्, त्यसैले अहिले नै यसका बारेमा केही भन्न सकिने अवस्था छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।